दर्शकबिन नमस्कार। यतिखेर तपाईहरुले थाहा नै छ, यतिखेर एकजना बझाङका युवाले चाहिँ नेपाल भन्ने देश चाहिँ गोर्खालीको देश हो र गोर्खालीसँग च्यालेन्ज लिनु चाहिँ घाटा पर्छ र गोर्खालीसँग त्यति सजिलै च्यालेन्ज लिन चाहिँ गाह्रै छ भन्ने कुराको प्रमाणित गरेका छन्। यतिखेर किक बक्सर खेलाडी रबिन्द्र दत्त जो बझाङका युवा हुनुहुन्छ, उहाँले चाहिँ पाँच पाँचचोटि च्याम्पियन बनेका एकजना कोरियन होइन, उहाँलाई चाहिँ 3 सेटअप अथवा 4 सेटअपमा हराएर एउटा कीर्तिमान पनि राख्न सफल भएका छन् र नेपाल देश नेपालको नाम उच्च राख्न सफल भएका छन्।
हजुर हो।
कसरी हेर्नु भएको छ गणेश सर यो कुरालाई?
सर्वप्रथम म सम्पूर्ण मिडियालाई धन्यवाद गर्न चाहन्छु। मलाई एकदम खुसी लागेको छ, एउटा बझाङको एउटा युवा खेलाडी आज हेर्नुहोस् छिमेकी देश भारतमा गएर चाहिँ होइन च्याम्पियनको टाइटल उपाधि हात पार्नु सफल भएको छ। आज 3 करोड नेपालीलाई मात्रै गर्व होइन, आज देश विदेशमा रहेका ती विदेशीहरू पनि आज नेपालले त्यो च्याम्पियन जितेकोमा चाहिँ खुसी व्यक्त गरिरहेछ। आज नेपालको सिना आज छाती चौडा भएको छ, आज गर्वले माथि उठेको छ। हो, यस्तो खेलाडीहरूलाई हामीले सम्मान गर्नुपर्छ। आज देशको नाम रोसन गर्ने आज हाम्रै देशको नेपालमा जन्मेको खेलाडीहरूले आज यत्रो नाम हैन विदेशलाई चिनाउने चाहिँ एउटा चाहिँ योगदान दिएको छ। त्यो रबिन्द्र दत्तलाई चाहिँ म सल्युट गर्न चाहन्छु। नेपालको खेलाडीमा चाहिँ जसो उहाँले चाहिँ एकदम एउटा देशलाई चाहिँ चिनाउने आफ्नो चाहिँ मेडल चाहिँ हात पार्नु चाहिँ सफल भएकोमा चाहिँ मुरी मुरी हृदयबाट म धन्यवाद दिन चाहन्छु। आज गणेश बज्राचार्य अभियन्ता एकदम खुसी छ। म फेरि सल्युट गर्न चाहन्छु। आज त्यो विजय हाम्रो त्यो रबिन्द्र दत्त चाहिँ जुन उपाधि हासिल प्राप्त लिएपछि जय नेपाल जय हनुमान भनेर जुन वो शब्द बोलेको छ, आज त्यो शब्द भाइरल भएको छ देश विदेशमा। आज त्यो शब्दहरू चाहिँ जय नेपाल जय हनुमान भनेको शब्दले चाहिँ आज प्रत्येक नेपाली र देश विदेशीको कानमा चाहिँ गुन्जिरहेछ। आज नेपालको शक्तिशाली खेलाडी हिरो नम्बर 1 भनेर चाहिँ आज जय जयकार भएछ। हामी 3 करोड नेपालीको मुहारमा खुसी ल्याएको छ। धन्य छ,
तपाईँ एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी छु।
उहाँले जित्दाखेरि पनि उहाँसँग चाहिँ एउटा च्यालेन्ज के थियो रहेछ भने पहिले जुन हाम्रो दत्त बझाङका युवालाई चाहिँ तपाईँको 5 चोटिसम्म च्याम्पियन बनेका जुन चुराङ कोरियन हुनुहुन्थ्यो, उहाँले चाहिँ च्यालेन्ज गर्नुभएको रहेछ, 3 सेटमै म हराएर देखाउँछु, फर्स्ट सेटमा छाती फुटाइदिन्छु, सेकेन्ड सेटमा ब्लड आउने बनाइदिन्छु र थर्ड सेटअपमा चाहिँ म यसको अन्त्येष्टि गराइदिन्छु होइन भन्ने तरिकाको जुन तरिकाले उहाँले कार्यक्रम हुनुभन्दा भनौँ प्रोग्राम हुनुभन्दा अगाडि नै भन्नुभएको थियो, तर त्यसको उल्टो गराइदिए बझाङका युवाले।
हजुर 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 हो, भोग्ने कुकुरले टोक्दैन भनेको यही हो। आज भारतका खेलाडी हेर्नुहोस् त भोकिरहेको थियो, ठुल्ठुलो कुरा गरिरहेको थियो। नेपालको खेलाडी त बच्चा हो रे, यसलाई त म यसको दिमाग हल्लाउने गरिकन ध्वस्त बनाइदिन्छु रे पहिलो राउन्डमा, दोस्रो राउन्डमा छातीको तहस नहस गरिदिन्छु रे, तेस्रो राउन्डमा चाहिँ खलास गरिदिन्छु रे, इन्डियालाई चाहिँ म चाहिँ यसको चाहिँ उपहार दिन्छु भनेर चाहिँ त्यसरी भोटे भुस्या कुकुर जस्तै भुकिरहेको थियो।
हजुर,
आज हेर्नुहोस् त जब खेल सुरु भएपछि सुरु राउन्डमा हेर्नुहोस् त यस्तो मुक्का हान्यो, यत्तिको पञ्च हान्यो कि त्यसको त यो जन्म होइन 7 जन्मसम्म पनि त्यसले त्यो नेपालीको वीर गोर्खालीको खेलाडीको मुक्का पऱ्यो नि, त्यसको 7 जन्मसम्म पनि त्यसलाई होस आउँदैन होला जस्तो लाग्यो। हेर्नुहोस् त कति लाचार, एउटा पागल कुकुरलाई पिटेको जस्तै पिटेको छ, यताबाट पनि हानेको छ उताबाट पनि हानेको छ। त्यो हाम्रो नेपाली खेलाडीको त वारलाई रोक्नु नसकेर चाहिँ माफी धरी माग्ने अवस्थाको त्यो भिडियो सार्वजनिक भइरहेछ। भनेपछि आज नेपाली वीर गोर्खालीको खेलाडीको रगतमा चाहिँ शरीरमा चाहिँ कति खुन तातेको रहेछ, वीर गोर्खालीको रगत कस्तो रहेछ, एकदम कडक रहेछ। आज वीर गोर्खाली खेलाडीको अगाडि यो भारतको खेलाडी चाहिँ फिक्का परेन त, आज लेनेको देने पर्यो।
पर्यो
हेर्नुहोस् त आज देश विदेशमा आज नेपालका बझाङका खेलाडी होइन खेलाडी रबिन्द्र दत्तको चाहिँ आज नाम चाहिँ जय जयकार भइरहेछ। आज नेपाल देशका छोरा रबिन्द्र दत्तको चाहिँ देश विदेशमा आज प्रचार प्रसार भइरहेछ। आज कति नेपाली मात्रै होइन खुसी भएको, यहाँ विदेशीहरू पनि खुसी छ। विदेशीहरूले पनि जय नेपाल जय नेपाल भनेर नारा लगाउनु पर्ने बाध्यता बनाइदियो। आज हाम्रो सानो देश भए तापनि आज हेर्नुहोस् त वीर गोर्खाली भनेको वीर गोर्खाली हो, वीर गोर्खालीलाई हेप्ने कोसिस नगर, यसको अन्जाम नराम्रो हुन्छ भनेर चाहिँ आज प्रमाणित गरेर देखाइदिने हो। यसले हामी गर्व गर्छौँ नेपाली हुनुमा, वीर गोर्खाली हुनुमा हामी गर्व गर्छौँ।
जुन तरिकाले चाहिँ त्यो स्टेडियममा जब तेस्रो राउन्ड चल्दै थियो, त्यो तेस्रो राउन्ड चल्दै गर्दाखेरि रबिन्द्र मिश्र अलिकति पछाडि ब्याक हटिरहेका थिए, त्यो कुरा देख्न सकिन्छ।
हजुर
र त्यो थोरै ब्याक हट्दै गर्दाखेरि चाहिँ नेपाली जनता निराश थिए। जसले लाइभ हेरेर बस्नु भएको थियो, जसले टिभी हेरेर बस्नु भएको थियो, उहाँहरू निराश हुनुहुन्थ्यो र स्टेडियम भित्र भएका नेपालीहरू पनि अलिकति निराश हुनुहुन्थ्यो।
हजुर
तर जुन सर्ट प्रहार गरे, अन्तिम सर्ट, त्यो सर्टले गर्दाखेरि चाहिँ नेपाली जनतामा एकदम उत्साह जाग्यो। र पछि जब स्टेडियमभित्र जितिसके पछाडि जय नेपालको नारा लाग्यो, जय हनुमानको नारा लाग्यो, त्यतिखेर प्रत्येक नेपालीमा चाहिँ तपाईँको रुवाबासी चल्यो, खुसीको आँसु चल्यो। किनभने 5 वर्ष 5 चोटिसम्म चाहिँ किक बक्सर जितेका विजेतालाई चाहिँ होइन उहाँले च्यालेन्ज गर्दा गर्दै पनि उल्टो च्यालेन्ज जितेर देखाइदिनु भयो।
हो, वास्तवमा त्यो म्याच सुरु भइसकेपछि पहिलो राउन्डमा चाहिँ जुन तरिकाले भारतीय खेलाडीले चाहिँ जुन नेपाली खेलाडी त बच्चा भनेर हेपेर चाहिँ लाचार गरेर चाहिँ जुन खेल मैदानमा चाहिँ नेपाली खेलाडीलाई चाहिँ हेपिरहेको थियो, त्यसको बदलामा हेर्नुहोस् कसरी एट्याक गर्यो। त्यसले त्यो भारतको खेलाडीले पानी धरी माग्नु सकेन, फर्स्ट राउन्डमा त्यसलाई ढालिदियो। हेर्नुहोस् त कस्तो तरिकाले एउटा कमजोर खेलाडी रहेछ भन्ने त प्रमाणित गर्दैन। भारतको खेलाडी त खालि बोल्नु मात्रै जानेछ, भोग्नु मात्रै जानेछ, तर मैदानमा आएर लड्नु सक्दैन। वीर गोर्खालीको खेलाडीको अगाडि चाहिँ पानी मारा जस्तै भयो, फितलो भयो नि त। त्यस कारणले पहिलो राउन्डमा ढालिदियो। दोस्रो राउन्डमा पनि हेर्नुहोस् फेरि त्यो नेपालको खेलाडी बझाङको खेलाडीले जोस तोसले फेरि त्यसलाई चाहिँ होइन कुत्ताको धोबीको धुलाई गरिदिएपछि त हेर्नुहोस् त भ्यूमा चाहिँ लछार पछार भएर चाहिँ हेर्नुहोस् त आफूलाई बच्नको लागि र ती नेपाली खेलाडी रबिन्द्र दत्तको लागि चाहिँ यो सहारा माग्दै जस्तै त्यो चाहिँ हामीले चाहिँ त्यो भिडियो फाइटिङमा चाहिँ देख्ने चाहिँ हामीले चाहिँ देखिरहेको थिएँ। त्यस्तो अवस्थामा एउटा कमजोर हैन लाचार खेलाडी प्रमाणित गराइदियो नि त। रबिन्द्र दत्तको अगाडि त भारतीय खेलाडी त केही रहेनछ भन्ने त प्रमाण भयो। र तेस्रो जब राउन्ड सुरु हुँदाखेरि त तेस्रो राउन्ड सुरु पुरा नहुँदै हुँदै यस्तो तरिकाले घुमाएर पञ्च हानेर के हान्यो, साला त्यो भारत खेलाडी त यसरी ढल्यो, साला जिन्दगीमा उड्ने नामै लिएन। हेर्नुहोस् त ढलेको ढले ढलेको ढले ढलेको ढले। नेपाली जनता खेलाडीहरूको चाहिँ विजयको घोषणा गरेको गरे गरेको गरे नेपाली जनताहरू हर्षले खुसी भएर त्यो मञ्च नै हेर्नुहोस् त नेपाल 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 भन्दै गुन्जिँदै उठ्यो। हेर्नुहोस् त भारतको खेलाडी त हेर्नुहोस् त पानी पनि माग्नु सकेन। हेर्नुहोस् त लडेको लडे ढलेको ढले, आखिरमा आफ्नो खुट्टामा उभिनु नसक्ने त्यस्तो खेलाडीहरूले नेपालको वीर गोर्खालीको खेलाडीलाई च्यालेन्ज गरेको, त्यसको परिणाम कस्तो भयो? अब 7 जन्मसम्म पनि त्यसले अब नेपाली खेलाडीहरूसँग मुकाबला गर्छु र फाइटर गर्छु भन्ने होस् आँट गर्दैन। आज हेर्नुहोस् त त्यसको त्यो खेलाडीले जसरी नेपाली खेलाडी रबिन्द्र दत्तलाई चाहिँ एउटा कमजोर हैन बच्चा भनेर चाहिँ यसको दिमाग हल्लाउँछु, यसको छातीलाई तहस नहस गर्छु, यसलाई 3 राउन्डमा यसको चाहिँ सखाप गरिदिन्छु भनेर जुन तरिकाले घमण्ड गरेको थियो, आज लेनेको देने पर्यो। आज भारत त्यो खेलाडी आज हेर्नुहोस् त धोबीका कुत्ता घरका न घाटको भयो। आज त्यो आफ्नो खुट्टामा उभ्नु नसकेर आज स्ट्रेचरमा बोकेर 4जनाले बोकेर चाहिँ हस्पिटल पुर्याउने अवस्था भयो। भनेपछि नेपाल सानो देश भए पनि तर वीर गोर्खालीको ताकत र शक्तिको अगाडि कुनैको पनि दाल गल्दैन भन्ने त नेपालको खेलाडीले प्रमाणित गरिदियो नि, हो कि होइन भन्नुहोस् त?
हो, यो कुरा त तपाईँको हरेक ठाउँमा गएर चाहिँ इन्डियामै चल्ने, इन्डियाको एकदम प्रसिद्ध खेल भनेको त्यहाँको चाहिँ तपाईँको त्यो कुस्ती भन्छ नि, हो कुस्तीमा पनि एकदम नेपालीलाई च्यालेन्ज गरेको गरे पहलवान होइन।
हजुर, पहलवान कुस्ती, हजुर हो।
अब त्यो कुरामा चाहिँ तपाईँको त्यहाँ पनि त नेपालीले देखाएको छ नि त, कपिलवस्तुका देव थापा।
देव थापाले हेर्नुहोस् त यत्रो यत्रो भारतको मुसन्डा मुसन्डा होइन भैँसी जस्तै त्यस्ता व्यक्तिलाई पनि हाम्रो वीर गोर्खाली नेपालीले हेर्नुहोस् त चुट्की भरमा मोसेर राखिदियो नि त, ढालिदियो नि, त्यो हात्तीलाई ढालेको जस्तो ढालेन त। हेर्नु त कति हेपेर चाहिँ हाम्रो नेपालीको हाइटहरूको सानो थियो, हाइट कम थियो, तिनीहरू त हात्ती जस्तै मुसन्डा थियो। त्यो मुसन्डाले कति हेला गरिरहेको थियो, कति तरिकाले कमजोर तरिकाले त नेपालीको खेलाडीलाई चाहिँ यसरी हेपिरहेको थियो। तर हेप्दाखेरि हेर्नुहोस् त त्यसको परिणाम उल्टै 3 चितान हुँदाखेरि आज हेर्नुहोस् त आज त्यो नेपालीको अगाडि त्यो भारतको मुसन्डा भैँसी जस्तो खेलाडीहरू पहलवानहरू पनि आज फिका पर्यो नि त, हार बेहोर्नु पर्यो नि हो। त्यस कारणले नेपालीलाई चाहिँ कमजोर कहिले पनि नसोचोस्। हो, देश गरिब भए पनि नेपाली कहिले गरिब छैन, यो बुझ्नु पर्यो अब हरेक देशले।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। यतिखेर एउटा अहिले नेपालमा फेरि तपाईँको जति जे गरे पनि प्रधानमन्त्रीले गाली खाने चलन छ होइन।
हजुर
अब प्रधानमन्त्रीलाई पहिले महिला फुटबल चाहिँ खेल्दै गर्दा जुन हार बिहोरेको थियो त्यसमा पनि प्रधानमन्त्रीलाई एउटा के आरोप आयो भने प्रधानमन्त्रीले सुरुमै बधाई दिएको कारणले गर्दाखेरि लोधार लाग्यो भन्ने टाइपका शब्दहरू प्रयोग भएको थियो त्यहाँनिर।
हजुर।
अब यतिखेर पनि के भन्ने चाहिँ आइरहेको छ भने एउटा ट्रोल के बनाइरहेको छ भने प्रधानमन्त्रीले जितिसके पछाडि चाहिँ बधाई दिएको कारणले गर्दाखेरि यो चाहिँ जित्न सफल भएको हो, यदि अगाडि नै चाहिँ शुभकामना दिएको थियो भनेदेखि चाहिँ हार्थ्यो पक्कै हो भन्ने ट्रोल बनाइरहेको छ नि।
अब हाम्रो बालबाला प्रधानमन्त्रीले जहिले पनि बोल्यो भने कि पनौती लाग्छ क्या, पनौती लाग्ने भएको कारणले गर्दाखेरि पनि आज देशमा जितेको खेलाडीहरू पनि फुटबल खेलबाट पनि हार बेहोर्नु पर्यो हैन। त्यो चाहिँ अब घटना भएका छन् हैन, क्रिकेटका होस् या भलिबलमा होस् या फुटबलमा होस् हैन। त्यो चाहिँ अब बालबाला प्रधानमन्त्रीले चाहिँ बधाई दिएकोमा या म खेल हेर्ने क्रममा चाहिँ जहिले पनि हार बेहोर्नु परेको छ। त्यस कारणले नेपाली जनताहरूले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ अब ट्रोल गरिरहेका छन्, किनभने प्रधानमन्त्रीले बोले कि पनौती लाग्छ भनेर चाहिँ कमेन्टमा आइरहेछ, त्यो चाहिँ अलग्गै बाटो हो। तर जस म के भन्न चाहन्छु भने एउटा बझाङको युवा रबिन्द्र दत्तले हेर्नुहोस् त, नेपालबाट दुःख पाएर भारतमा गएर काम गरेर आफ्नो मेहनत लगन गरेर हेर्नुहोस् त, खेलमा आफ्नै कमाएर दुई पैसा कमाएर जम्मा गरेर चाहिँ खेलमा चाहिँ उसलाई रुचि भएको कारणले गर्दा पहिला कसैले पनि पत्याएन। एउटा सामान्य घरको मान्छे आफ्नो पेट पाल्ने कि हैन, आफ्नो आमा बुवालाई पाल्ने कि या खेल जगतमा हामीले खर्च गर्ने, खेल सिक्ने, तर उनले हिम्मत हारेन। मजदुरी गरेर पनि ज्यालादार कमाइ गरेर पनि खेलमा उसको इन्ट्रेस्ट थियो। तर नेपाल राज्य सरकारले चाहिँ त्यस्ता खेलाडीहरूलाई चिन्नु सकेन। तर ऊ आफ्नै खुट्टामा उभिएर हेर्नुहोस् त, भारतमा गएर काम गरेर रोजगार गरेर चाहिँ खेलमा चाहिँ आफूले चाहिँ मेहनत परिश्रम गरेर हेर्नुहोस् त, आज हेर्नुहोस् त च्याम्पियन जितेर हेर्नुहोस् त देशको नाम रोशन गरेपछि बल्ल प्रधानमन्त्रीको आँखा खोल्यो, चिन्यो हो।
बल्ल त्यतिखेर चिन्यो एउटा खेलाडीलाई
रबिन्द्र दत्त पनि बझाङको पनि एउटा मेडल जितेर ल्यायो नि त। यस्तो फाइटरको बक्सिङ, किक बक्सिङमा हेर्नुहोस् त, आज इन्डिया त्यत्रो ठुलो देशको खेलाडीलाई चाहिँ हेर्नुहोस् त 7 बन्दाङ गिराइदियो नि। आज उपहार जितेर आउँदाखेरि आज बल्ल प्रधानमन्त्रीको चाहिँ आँखा खोल्यो हो। यो आँखा पहिले खोल्नु पर्थ्यो। आज हाम्रो देशमा यस्ता हुनहार खेलाडीहरू अहिले प्रत्येक जिल्ला जिल्ला गाउँ गाउँमा छ, तर नेपालको सरकारले चाहिँ चिन्नु सकेको छैन। त्यही कारणले नेपाली खेलाडीहरू आफ्नै बलबुतेमा मेहनतमा चाहिँ आज देशको नाम रोशन गरिरहेछ हो। यसलाई चाहिँ अब राज्य सरकारले चाहिँ यसलाई सम्मान गर्नु सिकोस्। नेपाली खेलाडीहरू पनि हाम्रो देशको लागि एउटा गहना हो, केही गर्न सक्ने क्यापेसिटी क्षमता राख्छ, त्यसलाई पहिचान्नु सकोस् सरकार राज्यले।
हो,
म यही भन्न चाहन्छु। आज रबिन्द्र मिश्र जन्मेर जुन आएको छ, यो रबिन्द्र मिश्र प्रत्येक जिल्ला गाउँमा छ। यो रबिन्द्र दत्त जस्तै खेलाडीलाई चाहिँ नेपाल सरकारले ध्यान दियोस्, उच्च सम्मान दियोस् भन्ने म यही सरकार राज्य पक्षलाई यही आग्रह गर्न चाहन्छु।
उच्च सम्मान पाओस्।
हस् त, धन्यवाद।
धन्यवाद।